तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा जुन युवा पिँढीमा अलि बढी फेसन डिजाइनतर्फ आकर्षण बढेको छ, परम्परागत हिसाबले कुरा गर्ने हो भने चाहिँ जुन हिसाबले एउटा खाद्यान्न भनौँ अथवा एउटा बालीमा चित्त बुझाउने भनौँ अथवा बालीमा चलिरहेका पेसा आज आधुनिक ढङ्गले अथवा पैसासँग जोडिएर जुन हिसाबले सञ्चालन भइरहेका छन् र त्यसतर्फ युवा पिँढीको आकर्षण बढेको छ, यसमा भविष्य कस्तो छ? विगत 16 वर्षदेखि यो पेसामा रहँदै आउनुभएका र आजसम्म आइपुग्दाखेरि 100 भन्दा बढी फेसन डिजाइनर उत्पादन गर्न सफल हिमांशु बुटिक एण्ड ट्रेनिङ सेन्टर बुटवलका सञ्चालक हिरा पेग्नी यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँ फेसन डिजाइनर हैन, त्यसमा पनि अब प्रशिक्षकको रूपमा पछिल्लो समय काम गर्दै आउनु भएको छ हैन।
हजुर।
आज यहाँसम्म आइपुग्दाखेरि जुन हिसाबले आरोह अवरोहहरू आए हैन, कसरी सम्झिनुहुन्छ यो यात्रालाई चाहिँ? सामान्य फेसन डिजाइनको सिकाइ पछाडि आज प्रशिक्षकसम्म आउँदाखेरिको समयलाई सम्झिउन थोरै,
यसलाई कसरी लिन्छु भन्दा सुरुमा चाहिँ म जस टाइम पासकै लागि आफ्नो रहर चाहिँ थियो होइन, टाइम पासकै लागि छिरेको। पछि चाहिँ म यसरी यहाँसम्म आउँछु भनेर चाहिँ सोचेको थिएन, तर जस आरोह अवरोह चाहिँ गर्दै गर्दै यहाँसम्म चाहिँ आइपुगेँ।
के सम्झिनुहुन्छ आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ के कुरालाई बढी सम्झिनुहुन्छ, कसलाई धेरै धन्यवाद दिनुहुन्छ?
विशेष त मेरो फ्यामिलीलाई नै म धन्यवाद दिन्छु। सम्झिनु पर्ने कुरा चाहिँ कस्तो भन्दा आफ्नो भित्रदेखि जुन कुरा गर्छु भन्ने हुन्छ नि, भित्रै रहर हुन्छ नि, बाहिर चाहिँ एउटा इच्छा चाहिँ मान्छेको छुट्टै हुन्छ, तर इच्छा रहरले मात्रै नहुँदो रहेछ, भित्री मनमा जे कुरा छ नि त्यसमा चाहिँ मान्छे पोख्त भएर निस्किँदो रहेछ भन्ने चाहिँ यो समयमा फिल हुन्छ मलाई।
भनेको इच्छाभन्दा ठुलो कुरा चाहिँ जेमा बढी मन लगाइन्छ त्यसबाट चाहिँ सफलता पाइन्छ।
हजुर, त्यसबाट चाहिँ सफलता पाइँदो रहेछ र त्यही कुरामा पनि मन जाँदो रहेछ अथवा त्यो कुरामा चाहिँ बढी सन्तुष्ट हुँदो रहेछ जस्तो चाहिँ फिल गर्छु।
फेसन डिजाइनरै बन्छु भन्ने थियो?
थिएन, यो कुरा त मनमा कतै पनि थिएन, यो फेसन डिजाइनर बन्छु भन्ने चाहिँ सोचेको पनि थिएन मैले।
हो, यहाँले सिक्नका लागि अथवा केही भनौँ न अब अरूले गरेको देखेर गर्नका लागि गर्नुभएको थियो कि होइन? होइन मैले चाहिँ केही गर्नुपर्छ है यसैबाट अब गर्छु भनेर भन्नुभएको थियो पछिल्लो समयमा चाहिँ?
होइन, मेरो रहर चाहिँ थियो यो क्षेत्रमा, तर यो बिचको यो प्लस टू दिइसके पछाडि चाहिँ बिचको ग्याप हुन्छ नि, त्यो ग्याप चाहिँ मलाई एकदमै बोरिङ फिल भयो। त्यो टाइममा चाहिँ टाइम पास गरौँ न त भनेर म खास बुझ्न गएको फेसन डिजाइनिङ भनेर, यो भनौँ न सिलाइ कटाइको कामहरू, डिजाइन निकाल्ने कामहरूलाई चाहिँ फेसन डिजाइनिङ भन्दो रहेछ भन्ने पनि थाहा थिएन मलाई।
हो, थाहा थिएन। हो,
त्यति बेला सायद बुद्ध टेलिभिजनमा होला कि केमा त्यो लाइनिङ आउँथ्यो कि, अनि त्यो लाइनिङ पढ्दै गर्दा चाहिँ एडमिसन ओपन भनेर आयो, अनि बुझ्न जाउँ न त के रहेछ यो टाइम पास पनि हुन्छ भनेर बुझ्न गएको,
ए फेसन डिजाइनै भन्ने के हो थाहा थिएन।
केही थाहा थिएन मलाई। त्यहाँ बुझ्दै जाँदा त म मेरो इन्ट्रेस्टकै फिल्ड रहेछ, यसो विचार गरी हेरौँ न त भनेर गएको, जस गर्दा गर्दै यहाँसम्म चाहिँ आइपुगेँ
हो, यो विवाह पछाडिको कुरा हो कि अगाडिको कुरा?
विवाह पछाडिको।
पछाडि नै गर्नुभयो होइन?
हजुर,
अहिले यो अवस्थामा चाहिँ तपाईँ सफल हुनुभएको हो भनेर सोधेँ भने चाहिँ
एकदमै अहिले चाहिँ म सफलै भएको भनेर चाहिँ म आफूले गर्वसाथ भन्न सक्छु।
होइन? हो, फेसन डिजाइनरलाई आर्थिक रूपमा बलियो बनाउनका लागि चाहिँ
आर्थिक रूपमा भनौँ न जुन काममा पनि लगनशीलता त हुनुपर्छ। अब लगनशील भए अनुसार आफूले मिहिनेत गरे अनुसार चाहिँ एकदमै राम्रो चाहिँ यो फिल्ड छ मैले अनुभव गरेको, किनकि मैले सिकाइरहेको जति पनि बहिनीहरू छ अनि उहाँहरूले चाहिँ मैले यति कमाएँ उति कमाएँ भन्दा चाहिँ मलाई एकदम खुसी लाग्छ।
हो हो,
सायद उहाँहरूले जति चाहिँ मैले कमाएन होइन, किनभने अब त्यही अनुसारको मेहनत पनि हुनु पऱ्यो नि त। मैले भन्दा मेहनत उहाँहरूले बढी गर्नुहुन्छ, उहाँले कमाउनुहुन्छ होइन।
उहाँले गर्नुभयो। हो
अनि त्यो सुन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, जे होस् मैले भन्दा नि राम्रो गर्नुभएको छ नि त। अनि त्यो सुन्दै गर्दा म पनि असफल चाहिँ होइन, किनकि मान्छेलाई पैसाले कहिल्यै पुग्दैन, तर मलाई पुग्ने चाहिँ मैले कमाइरहेको छु, किनभने मलाई अब मनपर्ने जे चाहिन्छ त्यो चाहिँ मैले सजिलै किन्न सक्छु।
हो,
जे होस् आज पैसा छैन तर अलिकति बढी मिहिनेत गऱ्यो भने त्यो पाउन सक्छु नि त, भनेपछि त्यो सफलता नै हो नि त।
आजसम्म आइपुग्दाखेरि ठ्याक्कै कति वर्ष भयो यो क्षेत्रमा लागेको?
यति नै वर्ष भन्ने चाहिँ मलाई यति यकिन भएन, सायद 15-16 वर्ष चाहिँ भयो म यो फिल्डमा काम गर्न थालेको।
ओहो।
र यो फेसन डिजाइनिङ फिल्डमा एज अ टिचर भएर काम गरेको चाहिँ लगभग 8-9 वर्ष भयो कि, एक्ज्याक्टली यही नै भन्ने थाहा छैन, किनकि सुरुमा चाहिँ म फेसन डिजाइनर बनेर कामै गरेँ। पछाडि यो बजारको मागहरू बढ्दै गयो अनि स्टाफहरूमा चाहिँ अलिकति जुटाउन गाह्रो भइसके पछाडि, प्रब्लम भइसके पछाडि चाहिँ म ट्रेनिङ क्षेत्रमा चाहिँ छिरेको हो। त्यही भएर अलिक यति नै भन्ने एक्ज्याक्ट चाहिँ थाहा भएन।
जस 15-16 वर्ष भयो यहाँसँगबाट सिकेर कति विद्यार्थी चाहिँ अहिले यो क्षेत्रमा हुनुहुन्छ अथवा छोड्नु भएको छ, के छ?
तर हजुर, रेकर्डमै त त्यसरी यति नै भन्ने चाहिँ छैन, तर मैले गेस गर्दा पछिल्लो समयबाट जुन रेकर्ड राख्न थालेँ म ट्रेनिङ क्षेत्रमा लागिसके पछाडि, हजुर, यसरी गर्दा लगभग एराउन्ड 100 ओभर हुनुभएको छ होला, तर यकिनै चाहिँ छैन।
लगाइसकेपछि। एहे।
त्योभन्दा पहिला त अब सर्टिफिकेट नदिइकन होइन सर्ट टर्मकोहरू सिकाइराखेँ, यति नै भन्ने चाहिँ थाहा भएन।
हो हो। आकर्षण चाहिँ उ बेलाको र यो बेलाको कुरालाई जोडाउन के पाउनुहुन्छ? उ बेलामा बढी थियो अथवा यो बेलामा बढी छ अहिले यो फेसन डिजाइनमा चाहिँ?
ऊ बेलामा त धेरै गाह्रो थियो नि। अब भनौँ न मेरै पालामा बाली घरे चलन थियो होइन, अनि मैले हेरिरहेको हुन्थेँ कि त्यो बाली घरे मामा मामा भन्थ्यो, उहाँहरूले चाहिँ वर्षमा एकचोटि आउने, सिलाइदिने अनि धानहरू चामलहरू लिएर जानुहुन्थ्यो।
हो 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 हो
अनि भर्खर भर्खर पालो आएको थियो, सायद हामी पहाडदेखि तराईमा बसाइसराई गरेर आउने बेलामा भर्खरै सुरु भएको थियो कटिङ, सिलाइ कटाइ चाहिँ चलेछ अरे भनेर यो नगरपालिकाले यस्तै यस्तै दिन्थ्यो होला होइन, सरकारी कोटामा आउँथ्यो। अनि दिदीहरूले सिलाउनुहुन्थ्यो अलिअलि, तर कता नमिलेको के नमिलेको जस्तो हुन्थ्यो। अनि कतिजना हातले सिलाउनुहुन्थ्यो। अनि त्यो 2 महिना सिक्यो छोडिदियो, तर कसैले अलिक प्रोफेसनली सिक्छु भन्यो भने त एकदमै बिग्रेको मात्तिएको जस्तो हुन्थ्यो कि होइन।
हो
त्यति बेला त सिलाइ कटाइलाई जस रहर गऱ्यो अलिअलि सिकेर छोड्ने मात्रै चलन थियो। तर अहिलेको समयमा हेर्दा चाहिँ मान्छे मास्टर गरिसकेको मान्छेहरू होइन, नर्सिङ गरिराख्नु भएको, जब पनि छोडेर आउनुभएको मान्छेहरू हुनुहुन्छ सिक्नको लागि। अब अहिले त धेरै चेन्ज भयो नि।
हो। यहाँले पढ्दै हुनुहुन्थ्यो, साइन्सबाट आइएससी चाहिँ क्लियर गर्नुभयो होइन, भनौँ न आइएससी क्लियर गरिसके पछाडि यहाँ सिपतिर लाग्नुभयो।
हजुर,
सिप शिक्षा कसरी लिनुहुन्छ यी दुईटा चिजलाई चाहिँ?
सिपले चाहिँ बाँच्न सिकाउँदो रहेछ भनौँ न, एउटा कन्फिडेन्ट हुन्छ। सिप चाहिँ एउटा हतियार हो, जब हामीसँग हतियार छ भने जस्तोसुकै फल पनि काटेर खान सक्छौँ।
हो हो हो
शिक्षा चाहिँ एउटा आत्मबल बढाउने चाहिँ क्षेत्र हो जस्तो लाग्छ है। शिक्षा भइसकेपछि चाहिँ जुनसुकै क्षेत्रमा पनि छुट्टै आत्मबल बढ्छ होइन, ज्ञानहरू हुन्छ।
हो।
तर सिप चाहिँ यस्तो हतियार हो, त्यो हतियार नभइकन चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ।
16 वर्ष भनेको सानो समय होइन। यो समयसम्म यही क्षेत्रमा लगानी गर्नुभयो, आर्थिक लगानी गर्नुभयो होला, अब भौतिक लगानी गर्नुभयो होला, अब मानसिक रूपमा त यसै पनि हुने भयो।
हजुर,
ती कुराहरू गर्दै गर्दाखेरि आजसम्म जुन हिसाबले कामहरू गर्नुभएको छ, कुनै दिन सम्झिनु पर्दाखेरि चाहिँ होइन यो दिन यस्तो दुःख पाएँ, यस्तो दुःख पाउँदाखेरि पनि गर्नुपर्ने स्थिति आयो भने त्यस्तो कहिले आयो कि आएन?
त्यस्तो दुःख चाहिँ आएन।
मैले चाहिँ जस्तो हुन्छ नि, अब मान्छे थाक्छ नि कहिले काहीँ, थाक्नु भयो कि भएन कहिले यो समयमा चाहिँ?
हजुर, थाक्ने भन्दा पनि कहिलेकाहीँ यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा यो चाडपर्वको बेलामा हुन्छ नि, पुरानो जुन रेगुलर कस्टमरहरू हुन्छ नि, उहाँहरूले जबरजस्ती छोड्नुहुन्छ कि कामहरू।
हो हो।
अनि त्यो बेलामा अब नगरिदिउँ भएन होइन, गरिदिने पनि आफ्नो स्थिति हुँदैन। अब सबैजना मानिसहरू चाहिँ अब 12-1 बजीसम्म मजाले अब सुतिराख्नुहुन्छ, रमाइलो गर्ने रमाइलो गरिराख्नुहुन्छ।
रमाइलोतिर भन्नु त। हो हो
अनि आफू चाहिँ त्यो काममा लागि पर्दा चाहिँ एकदमै होइन कस्तो काम रहेछ जस्तो चाहिँ फिल हुन्छ।
हो।
तर त्यस्तो थाकेको फिल चाहिँ हुँदैन। जे होस् आफ्नो इन्ट्रेस्टको विषय भएर होला, रमाइलो चाहिँ रमाइलो हुन्छ, प्रायः जस्तो रमाइलो हुन्छ। तर कहिलेकाहीँ अब वर्षमा एक दिन दुई दिन चाहिँ त्यस्तो फिल त हुन्छ।
अहिले कतिजना जति यहाँको साथमा हुनुहुन्छ भनौँ न, तपाईँको आफ्नो सेन्टरमा चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, अहिले चाहिँ मसँग दुईजना बहिनी हुनुहुन्छ एज अ टिचर। त्यो हामी तिनजनाले चाहिँ ह्यान्डल गरेर आउँछौँ।
ए उहाँ पनि टिचर हुनुहुन्छ। ओहो।
अनि त्यस्तो स्टाफै भनेर अरू चाहिँ धेरै खटाइराखेको छैन, किनभने अब हाम्रो टिचिङकै फिल्ड भएको भएर हामी तिनजनाले चाहिँ मजाले ह्यान्डल गर्न सक्छौँ। तर यदि काम हुन्थ्यो भने हामीलाई 5-6 जना त मजाले चाहिन्छ, तर हाम्रो चाहिँ यतातिर भएको भएर तिनजनाले मजाले ह्यान्डल गरिरहेको छौँ।
आर्थिक लगानीका कुरा पनि जोडेलान् होइन, कति लगानी गर्नुभयो?
हजुर, लगानी त मैले सुरुमा त्यस्तो धेरै गरेन, बिचमा चाहिँ मैले लगानी गरेँ। लगानी गरिसके पछाडि बिचमा अलिकति गाह्रो भयो, तर यता भनौँ न यो टेक्निकल फिल्ड यसरी टिचिङ फिल्डमा छिरिसके पछाडि चाहिँ खासै लगानी हुँदैन। एकचोटि लगानी गर्ने हो मेसिनहरू होइन, त्यस पछाडि चाहिँ लगानी हुँदैन।
महिनामा 2 लाख 3 लाखसम्म पनि कमाउने दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन यही पेसाबाट।
हुन्छ, हजुर।
अब यसलाई जोड्दाखेरि चाहिँ आफूलाई कसरी लिनुहुन्छ? म त्यही आर्थिक स्थिति सुधार उन्मुख उसमा भएको व्यक्ति हुँ अथवा त्यो समयलाई सम्झिँदाखेरि चाहिँ आज यहाँ जुन पैसासँग सम्बन्धित हुनुहुन्छ, उति बेला हामीले सोध्यौँ भने चाहिँ अन्नसँग सम्बन्धित हुनुहुन्थ्यो होइन?
पहिलेको परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्यमा त धेरै फरकै छ। अब पैसासँग मात्रै नजोडौँ होइन, पहिला चाहिँ अब हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो, अहिले त्यो हेराइ पनि फरक छ होइन।
हो हो
भनौँ न अब टिचरलाई पनि स्कुलमा कसरी हेर्नुहुन्छ, पैसा नभए पनि एउटा इज्जतले हेरिन्छ नि होइन।
हो
फेसन डिजाइनर फिल्डमा पनि अहिले त्यो स्थानमा राखेर हेर्दा चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ। अनि पहिलेको समयमा हो त्यसरी अन्नसँग जोडिन्थ्यो, तर अहिलेको फिल्डमा पैसासँग जोडेर हेर्दा पनि राम्रो आम्दानी छ र नामको हिसाबले हेर्दा पनि एकदमै फेमस छ। अब डक्टर इन्जिनियर बन्नलाई चाहिँ कति धेरै टाइम लाग्छ होइन, खर्च पनि त्यस्तै हुन्छ, मेहनत पनि त्यस्तै हुन्छ। तर यता चाहिँ त्योभन्दा त कति कति छिटो पैसाले पनि नामले पनि जस्तो लाग्छ। अब एउटा डिजाइन फेमस भयो भने त अब रातारात फेमस भइहाल्यो नि, यो डिजाइनर त्यो डिजाइनर भनेर होइन।
हो हो
त्यो हिसाबले चाहिँ जस धेरै नै परिवर्तन छ जस्तो लाग्छ।
हो। परिवारले कसरी लिनु भएको छ यसलाई चाहिँ?
परिवार त यो अहिले यो समयमा मेरो एकदमै पोजिटिभ हुनुहुन्छ। त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो थियो होइन।
हो, गाह्रो भयो,
अनि स्कुलमा पनि टिचरहरूले चाहिँ ल यो नानी चाहिँ मात्तियो, किनभने अब क्लासमा राम्रै गरिरहेको मान्छे होइन, राम्रै पढिरहेको मान्छे अब यसरी यो फिल्डमा गयो, त्यति बेला बुझ्नुहुन्थेन नि त।
राम्रो।
अनि मलाई एकदमै अप्ठ्यारो हुन्थ्यो टिचरहरूको अगाडि, टिचरको चाहिँ प्यारो म होइन, अब धेरै टिचरहरूले माया गर्नुहुन्थ्यो, के भन्नुहुन्छ होला जस्तै उहाँहरूले त हेर्ने दृष्टिकोण त आफूलाई थाहा हुन्छ नि त। अनि यो नानी मात्यो भन्दा चाहिँ कस्तो लाग्थ्यो। अनि मेरो मम्मीले पनि होइन टिचर फिल्डमा भए पनि काम गरेर होइन एक दुई क्लासलाई पढाए पनि जस सानो ठुलोले नमस्ते गर्छ भन्दै भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ एकदम कस्तो लाग्थ्यो कि आफूले मैले गलत गरेँ क्या हो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मेरो मम्मीले मजाले भन्नुहुन्छ जे होस् राम्रै काम चुज गरेको रहेछ होइन। अब अहिले चाहिँ आर्थिक रूपमा पनि बलियो पाटा भयो नि त होइन। अनि मान्छेले पनि चिन्न थाल्यो, दुई चारजनाले चिन्छ आफ्नो सर्कलकोले। अनि मेरो टिचरहरूले पनि भन्नुहुन्छ कि अहिले चाहिँ जे होस् राम्रै गरिरहेछ, अब यसरी अरूलाई आत्मनिर्भर बनाउने काममा पनि जोडिरहेछ भनेर।
हो,
मेरो अब मम्मी बाबाले त भन्नु नै भयो, किनभने आफ्नो फ्यामिलीले अब पैसा अलिअलि कमाइसके पछाडि अरूसँग माग्न नपरेपछि त भन्ने नै भयो।
लापछि भन्नुहुन्छ। हो,
तर जस एजुकेसनको सेक्टरको टिचरले पनि यसरी बुझेर राम्रो गरेछ है नानी भन्दा चाहिँ एकदमै हो परिवर्तन चाहिँ भएर रहेछ होइन, मलाई चाहिँ पोजिटिभली हेर्नु भएको रहेछ भन्ने चाहिँ फिल हुन्छ।
बाट चाहिँ पेसा नै परिवर्तन भएछ भन्ने चाहिँ भयो होइन समयअनुसार।
हजुर हजुर
डिजाइनको कुरा त फेरि दिन प्रतिदिन चेन्ज हुने कुरा हो होइन, यो त निकै परिवर्तनशील छ नि त, कसरी ह्यान्डल गर्नुहुन्छ यसलाई चाहिँ?
हजुर। ह्यान्डल गर्न त गाह्रो नै हुन्छ, तर पनि कस्तो हुन्छ भन्दा कोही चाहिँ रेगुलर डिजाइनमा फलो गर्ने हुनुहुन्छ, कसैलाई चाहिँ युनिक डिजाइन चाहिन्छ।
हो,
अनि कस्टमरको प्रकृति हेरिकन चाहिँ हामीले डिल गर्नुपर्छ। अब कसैलाई कस्तो हुन्छ भने अहिले ट्रेन्डमा के चलिरहेछ भन्नुहुन्छ, अब जे चलिरहेछ त्यही अनुसार गरिदिनु पऱ्यो। अनि कसैले के हुन्छ भने मलाई एकदम युनिक चाहियो, अहिलेसम्म नचलेको चाहियो भनेपछि चाहिँ त्यही अनुसार गरिन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
कपडाको पनि अब विभिन्न खालका डिजाइनहरू, ए यसले चाहिँ यस्तो कपडा लगायो होइन, त्यो खालको दिन दिन प्रतिदिन त्यो अहिले त अनलाइनबाट पनि कति धेरै सपिङहरू भइरहेको हुन्छ होइन।
हजुर।
रेडिमेड चाहिँ कपडाहरू जुन हिसाबले अनलाइनबाट मार्केटमा पठाइएको छ, यसलाई चाहिँ अब कति समस्या पारेको छ?
धेरै नै समस्या पारेछ यो त। कस्तो हुन्छ भन्दा अब त्यहाँ खै अब फेक पनि हुन्छ होइन न्युजहरू कति कति। अब हामीले एउटा रेटमा सेलाउँछौँ, कपडा एउटा रेटमा आउँछ, अब अनलाइनमा चाहिँ त्यही सेम देखाउँछ, अब त्योभन्दा सस्तो रेट हुन्छ। कसरी गर्नुहुन्छ जस्तो लाग्छ कि जब कि हाम्रो कपडै आउँदैन, धेरै फरक हुन्छ नि त। अब अनलाइनमा अब हो मान्छे समयसँगै परिवर्तन भएको छ, कति कुरा त सजिलो नै बनाएको छ होइन।
छ
अब त्यहाँ हेरेर अब हामीले कपी गर्न सक्ने कुराहरू हुन्छ कति, तर कति कुरा चाहिँ धेरै नै गाह्रो बनाएको छ त्यहाँ।
प्रतिस्पर्धाको रूपमा चाहिँ अहिले।
किनभने डिजाइन कस्तो हुन्छ भन्दा अब हामीले यहाँ नयाँ गरिरहेछ, एउटा राख्न पाएको छैन, रातारात कपी भइदिया हुन्छ होइन।
हो हो हो,
अनि अब हामीले कुन रेटमा निकालेर हुन्छ, अब उनीहरूले बल्कमा गऱ्यो भने त सस्तो पर्ने भयो नि त। त्यसरी चाहिँ गाह्रो चाहिँ गाह्रो छ।
गाह्रो भएको छ। के हुन्छ यो विषयमा चाहिँ यहाँहरूले अब कुनै सङ्गठित रूपमा छलफलहरू त गर्नु भएको छैन होला होइन?
छैन,
आफैले चाहिँ गाह्रो भएको छ भन्ने मात्रै भएको छ होला। जति पनि फेसन डिजाइनरहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ समस्या भएको छ भन्ने चाहिँ हो।
समस्या चाहिँ भएको छ, तर बुझ्नुहुन्छ बिस्तारै। अब कस्टमर पनि अब कन्सियस त हुनुहुन्छ नि त। अब यस्तो यस्तो छ नि त भन्नुहुन्छ। अब कतिजनाले चाहिँ के गर्नुहुँदो रहेछ भन्दा आफूसँग नभएको सामानहरूलाई चाहिँ अब मार्केट डाउन गर्नलाई हुन्छ नि, एकदम सस्तो रेट भनिदिने, अनि त्यहाँ त त्यतिमा दिइरहेछ नि त भन्नुहुन्छ, ठिकै छ नि त त्यसो भए मगाउनु भन्यो भने चाहिँ अब त्यो पठाइदिएर हुँदैन नि त।
हो,
अनि कहिलेकाहीँ एउटा डिजाइन भनेर अर्को डिजाइन पठाइरहेको हुन्छ। अनि उहाँहरू पनि अहिले त जे होस् बुझिसक्नुभयो, अनि अनलाइन भन्ने मात्रै हो, यस्तो गर्दो रहेछ, बरु यहीँ ठिक छ भनेर भन्नुहुन्छ।
बुझ्नुहुन्छ नि,
अहिले चाहिँ कस्टमर पनि जे होस् धेरै नै अलिकति बुझ्ने हुनुभएको छ। पहिला बिचको समयमा योभन्दा 1-1.5 वर्ष अगाडि होला एकदमै गाह्रो थियो, तर अहिले चाहिँ कति अनलाइन गर्नेहरू पनि जेन्युन हुनुहुन्छ, राम्रै कुराहरू जे रेट हो त्यसमा पठाउनेहरू हुनुहुन्छ होइन।
एउटा समस्या थियो।
अब जो सत्य छ त्यो त टिकिरहेको हुन्छ नि त। अब जो 1-2 दिनको फेक हो त्यो चाहिँ अब टिक्दैन। बिस्तारै चाहिँ अब कस्टमर पनि सचेत हुनुभएको छ र अनलाइन गर्नेहरू पनि राम्रै गरिराख्नु भएको छ।
हो, के भन्नुहुन्छ जसलाई फेसन डिजाइन पर्छ अथवा यो पेसा चाहिँ मनपर्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? कति सङ्घर्ष गर्नुपर्छ, कति लाग्नुपर्छ? यहाँले बिचमा लागेर हार्नेहरू हरेक क्षेत्रमा हैन, अहिले एकदमै धैर्यता भन्ने नै छैन मान्छेमा, कति धैर्यता चाहिन्छ यसलाई चाहिँ, कति कुर्न पर्यो यहाँलाई यहाँसम्म आइपुग्नका लागि?
छैन। हजुर, मलाई यहाँसम्म आइपुग्न त 10-12 वर्षै कुर्नु पऱ्यो भनौँ न। कस्तो हुन्छ भन्दा एकचोटि रोपिसकेपछि फल्नलाई त टाइम लाग्छ नि त, कुर्नु पऱ्यो। बिचको टाइममा यताउति उतार चढाव त हुन्छ नै होइन, तर धैर्यता त सबै क्षेत्रमा चाहिन्छ।
चाहिन्छ। कामहरू सिकाइरहँदाखेरि चाहिँ पाउनु भएको प्रतिक्रिया, कार्यक्रमहरूमा यहाँलाई बोलाइरहनुहुन्छ होला होइन, सफलता एउटा आर्थिक रूपमा सफल हुनुभयो मभन्दा भन्ने कुरा छुट्टै छ, तर उहाँले दिनुभएको एउटा देखाउनु भएको प्रतिक्रिया हुन्छ नि, यहाँलाई चाहिँ के लाग्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ उहाँले चाहिँ?
हजुर, उहाँहरूको प्रतिक्रिया चाहिँ पोजिटिभ नै हुन्छ। अब त्यो प्रतिक्रिया भन्दा नि जब उहाँहरूले दिए पनि नदिए पनि जब अप्रत्यक्ष रूपमा पनि मैले सुनिरहेको हुन्छु नि त होइन, त्यो सुन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
देखिन्छ देखिन्छ, हो हो
अब त्यो त छँदैछ, प्रत्यक्ष रूपमा त सबैजनाले देख्नुहुन्छ भन्नुहुन्छ होइन, तर अप्रत्यक्ष रूपमा पनि मेन चाहिँ मलाई के लाग्छ भन्दा पैसै ठुलो कुरा होइन, नामै ठुलो कुरा होइन होइन।
हो हो
अहिलेको समयमा मान्छेहरू कति डिप्रेसनमा गइराख्नु भएको छ, बिजी हुनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
हो हो
अनि सबै मान्छेहरू चाहिँ बिजी भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब त्यत्तिकै समय त जसरी नै जान्छ नि, तर त्यो बचेको समयलाई चाहिँ युज गरेर केही आर्थिक भनौँ न आर्थिक इन्कम हुने खालको चाहिँ कामहरू गर्नुभयो भने आफूलाई नि प्लस पोइन्ट भयो होइन, एउटा समाजलाई पनि केही न केही दिने कामहरू हुन्छ, त्यो क्षेत्रमा लाग्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
सबल हुनका लागि। हो हो
त्यही भएर होला मसँग जोडिएकोहरू म्याक्सिमम् त त्यो क्षेत्रमा लागेर निरन्तरता दिनुभएको छ होइन, अनि आर्थिक क्षेत्रमा पनि राम्रो बलियो पाटो छ, त्यो देख्दा चाहिँ खुसी नै लाग्छ। तर कतिजना नखोल्नु भएकोहरू पनि घरमै बसेर एकदम बिजी भएको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। मेरो सफलता चाहिँ त्यो हो जस्तो लाग्छ, किनभने भनौँ न केही काम छैन भनेर चिन्ता गरिराख्नुभन्दा अब कतिजनाले खोल्नु भएको छैन, अनि म देख्छु कि अनि आफ्नो नानीहरूलाई, छोरीहरूलाई, छोराहरूलाई चाहिँ राम्रो राम्रो डिजाइनहरू बनाएर लगाइदिइराख्नुहुन्छ, जबकि त्यो बजारमा नै पाइँदैन होइन। अनि उहाँ एक त बिजी भइराख्नु भयो होइन, अनि पैसा नकमाए पनि जस पैसा त बचत गर्नुभएको छ नि, अनि त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
हो हो पनि हुनुभयो, हो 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 पैसा नकमाए पनि पैसा बचत हुन्छ होइन, त्यसले गर्दा।
पैसा बचत हुन्छ र आफ्नो समय पनि उहाँले युज गरिराख्नु भएको छ र बिजी हुने चाहिँ जो समय बनाउनु भएको छ भनेर चाहिँ एकदम खुसी लाग्छ।
हो। हामी लगभग अन्त्यमा छौँ होइन, यहाँले अबको दिनमा के कस्ता योजनाहरू बनाउनु भएको छ? अब चाहिँ यहाँसम्म आएँ होइन, अब चाहिँ फरक तरिकाले जानुपर्छ या यही तरिकाले जानुपर्छ, के छ योजना चाहिँ, के गर्दै हुनुहुन्छ अबका दिनमा चाहिँ के के?
हजुर, अबको दिनमा चाहिँ म अनलाइन पनि सुरु गर्ने कि भन्ने सोचिरहेको छु, किनकि अब समय परिवर्तनशील छ होइन, अब कम्पिटिसनको जमाना पनि छ, मान्छेलाई समय जति भए पनि पुग्दैन।
एहे ए हो
अब अहिलेको जमानामा त मान्छेलाई एकदमै चाहिएको छ समय। अब ट्रेनिङ सेन्टरमा आएर दिनभरि आऊ जाऊ आधी घन्टा 2 घन्टा समय लाग्छ होइन, त्यो समय पनि बचत हुने भयो।
हो
अब अनलाइनको लागि चाहिँ म प्रोसेस गरिरहेको छु र नयाँ भर्ना पनि ओपन छ। एउटा सिफ्ट चाहिँ सुरु भइसक्यो, अनि अर्को सिफ्टमा चाहिँ हामी नयाँ भर्ना खुलाइरहेको छौँ र यो बिचमा चाहिँ हामीसँग जति पनि सिक्न आउनेहरू हुन्छ, कतिजनालाई चाहिँ अलिक गाह्रो स्थिति हुन्छ। त्यो गाह्रो स्थिति भएको व्यक्तिहरूलाई हामीले केही पर्सेन्ट चाहिँ हामीले स्कलरसिप दिने गरेका छौँ होइन। अनि यसमा चाहिँ फुल स्कलरसिप चाहिँ होइन, हाम्रो 50% हो। विगत दिनहरूमा चाहिँ हामीले फुल स्कलरसिप दिएका थियौँ, तर त्यो चाहिँ कतिजनाले मिसयुज गर्नुभयो। अनि यो वर्ष चाहिँ हामीले 50% चाहिँ हजुर दिने योजना बनाएका छौँ।
50% मात्रै।
यदि तपाईँहरूको छरछिमेकहरूमा कोही हुनुहुन्छ भने चाहिँ हामीसँग आवेदन गरेर होइन बुझ्न सक्नुहुनेछ र हाम्रो एउटा टिम छ, उहाँहरूले सर्वे गरेर जसलाई आवश्यक छ अनि त्यो व्यक्तिलाई चाहिँ हामी सिलेक्ट गरेर त्यो प्रदान गर्छौँ।
हजुर,
अनि अब चाहिँ अनलाइन प्लस अफलाइन पनि सर्ट टर्महरूको कोर्सहरू चाहिँ ल्याउने कि भन्ने सोचिरहेको छु। अब मसँग अहिले भएको चाहिँ 2 महिनाको स्पेसल कोर्स र 1 वर्षको डिप्लोमा कोर्स छ। अब सर्ट टाइम गऱ्यो भने कुनै स्पेसिफिक डिजाइन हुन्छ नि, जस्तै ब्लाउजको मात्रै, कुर्ताको मात्रै, अथवा उहाँहरूको हुन्छ नि कुनै कुनै नयाँ एउटा कुनै डिजाइनहरूमा चाहिँ सर्ट टर्म पनि गर्ने कि भन्ने चाहिँ प्लान छ। र प्लस मैले चाहिँ के खोजिरहेको छु भन्दा हामी उत्पादन त गर्छौँ तर त्यसलाई प्रयोगमा ल्याउनलाई होइन एउटा मार्केट चाहिँ पाइरहेको हुँदैन, बजारीकरण हुँदैन।
हो, बजारीकरण गर्नलाई
अनि यो विद्यार्थीहरूको लागि बजारीकरणको लागि चाहिँ एउटा मैले प्लेटफर्म गर्ने कि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै दिमागमा आइरहेको छ। अनि कसरी गर्ने होला भन्ने पनि सोचिरहेको छु, प्लान पनि गरिरहेको छु।
सोचमा हुनुहुन्छ।
त्यहाँ सिकेको विद्यार्थीहरूलाई चाहिँ एउटा मार्केट दिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो कुरामा चाहिँ म लागिरहेको छु। यो चाहिँ प्लानिङमा छ।
जहाँ सिक्छ ती विद्यार्थीहरूलाई चाहिँ एउटा मार्केट अथवा बजारीकरणको लागि चाहिँ त्यो व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोचमा हुनुहुन्छ।
हजुर
अब यहाँले पनि अनलाइनबाटै फेरि पनि काम सञ्चालन गर्दैछु, सुचारू गर्दैछु पनि भन्नुभयो, तर कति सुरक्षित छ यहाँलाई यही हिसाबले गयो भने चाहिँ कति सुरक्षित देख्नुहुन्छ यो पेसा चाहिँ?
हजुर।
अथवा म यहाँले फेरि परिवर्तन गरेर फेरि अनलाइनमै हामी त्यतैबाट जानुपर्छ भन्नुहुन्छ कि यही पेसालाई अँगाल्नका लागि चाहिँ अथवा यही पेसामा चाहिँ यही पेसा मात्रै गरेर मैले अगाडि बढ्छु भन्नेलाई चाहिँ कति सुरक्षित देख्नुहुन्छ?
समय चाहिँ परिवर्तनशील छ, समयसँगै परिवर्तन चाहिँ हुनुपर्छ। यही नै मात्रै गरिराख्छु भनेर हुँदैन होइन। अब पुरानो जमानामा अब धान चामल दिएर सिलाउनुहुन्थ्यो, अब अहिले धान चामल दिएर त हुँदैन नि त, पैसासँग हुनु पऱ्यो नि त। त्यस्तै अब हामी चाहिँ जो समय सँगसँगै परिवर्तन हुनुपर्छ, टेक्निकल फिल्डमा पनि चेन्ज हुनुपर्छ। अब भौगोलिक हिसाबले सबै ठाउँमा पुग्न सकिँदैन, तर अहिले त विभिन्न सुविधाहरू छ नि त, त्यो हिसाबले चाहिँ आफू चाहिँ समयसँगै हिँड्न सिक्नुपर्छ। जे होस् निरन्तर टिक्नलाई चाहिँ होइन सिक्नु पऱ्यो र सिक्यो भने चाहिँ बल्ल हामी बिकिन्छ भन्ने कुरालाई चाहिँ म जोड्न चाहन्छु।
हजुर, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much.
नमस्कार। उहाँ हुनुहुन्थ्यो हिमांशु बुटिक ट्रेनिङ सेन्टर बुटवलका सञ्चालक हिरा पेग्नी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।